राष्ट्र धर्मसँग सम्बन्धित हाम्रो सोचाइको दायरा छैन। त्यही भएर हामीले अलिकति राष्ट्र धर्मलाई पनि हाम्रो जीवनशैलीसँग जोड्नुपर्छ। भौतिक रूपमा राष्ट्र धर्म निभाउने, आध्यात्मिक रूपमा आफ्नो धार्मिक साधना गरेर आत्मा र परमात्माको यात्रामा लाग्ने भन्ने हाम्रो सङ्घ संस्कृतिको मुख्य लक्ष्य हो। सबैभन्दा पुरानो, सबैभन्दा राम्रो, सबैभन्दा सबैले पढ्नुपर्ने, सबैले बुझ्नुपर्ने, धेरै साहित्य भएको, सत्य कुराहरू भएको, साधना पद्धति भएको पुरानो सबैभन्दा शक्तिशाली भाषा जहाँबाट अरू भाषाहरूको विकास भयो, त्यो भाषा चाहिँ लोप भयो। किन भन्दा घर घरमा संस्कृत भाषा बोलिएन। अझ बिचको क्रममा आमाहरूले संस्कृत भाषा बोल्न जान्नु भएन। आमाले जबसम्म कुनै भाषा जान्नुहुन्न त्यो भाषा मातृभाषा हुँदैन। अहिले सांस्कृतिक भाषा मात्र भएर बसेको छ संस्कृत भाषा। भोजन भनेको जीवनको सबैभन्दा ठुलो कुरा हो। त्यही भोजनले गर्दा हामी बाँच्छौँ र त्यही भोजनले गर्दा हाम्रो मतीहरूको विकास भइरहेको हुन्छ। त्यही भोजनबाट हाम्रो गृह बन्छ र त्यही भोजनबाट बनेको गृहबाट नै अर्को सन्तान जन्मिने हो। भनेको कस्तो सन्तान जन्माउनलाई कस्तो खानपान चाहिन्छ भन्ने पनि हाम्रो पद्धति छ। आयुर्वेदिक जडीबुटीको खेती त्यहीँ हुन्छ, मतलब आयुर्वेदिक हस्पिटलहरू त्यहीँ खोलेका हुन्छन्, आयुर्वेदिक डक्टरहरू हाम्रै गुरुकुलबाट तयार हुन्छन्। त्यसरी हामीले सनातन बस्तीभित्रै यो व्यवस्था गर्छौँ। जसरी हामीले आफू बाँच्नलाई खान्छौँ, आफू सफा हुनलाई नुहाउँछौँ, धुवाउँछौँ, त्यसै गरी यो पञ्चतत्त्वलाई सफा गर्ने र पञ्चतत्त्वलाई खुवाउने पनि कुराहरू छन्, जसलाई यज्ञ विधिबाट विभिन्न जडीबुटीहरू, विभिन्न हवनहरू, जौ, तिल, घिउहरू हामीले मात्रा मिलाएर हाल्दाखेरि त्योबाट निस्किएको धुवाँ, त्योबाट निस्किएको तत्त्वले चाहिँ यो ओजन तहलाई नै सफा गर्छ। आश्रममा बस्ने मान्छेलाई नै खानेकुरा चाहिन्छ, आश्रममा बस्ने मान्छेलाई पनि तरकारी चाहिन्छ, आश्रममा बस्ने मान्छेलाई नै अन्नपानी चाहिन्छ, आश्रममा बस्ने मान्छेलाई पनि बजारका धेरै कुराहरू चाहिन्छ। तर त्यो धेरै कुरा चाहिँ अहिले के छ भने यति तमोगुणी छ र यति खराब कुराहरू बजारमा छ कि त्यो जस्ताको तस्तै हामीले स्वीकार्यौँ भने साधना गर्न सकिँदैन। हामी चाहिँ असुर जस्तो, राक्षस जस्तो उत्तेजित, होइन, बेहोस, जतिखेर पनि चिडचिडाइरहने, फ्रस्ट्रेसन, डिप्रेसन हुने खालका इन्भाइरोमेन्ट चाहिँ अहिलेको बजारले दिइरहेको छ। अहिले भाटभटेनी सुन्नुहुन्छ, के के बिग बजार सुन्नुहुन्छ, देश विदेशका मार्केट सुन्नुहुन्छ, त्यस्तो मार्केट चाहिँ स्वदेशी प्रोडक्टहरूको मात्र मार्केट खोल्छौँ, त्यस्तो खोल्ने कोसिस गर्छौँ, जसले गर्दा रोजीरोटीको पनि ग्यारेन्टी भयो। जस्तो बस्दाखेरि पनि त घर कस्तो बनाउने भन्ने कुरा बहस हुनु पऱ्यो नि। अहिले नेपालमा बनेका घरहरू प्राकृतिक छन्, यिनीहरूले के स्वास्थ्य मैत्री छन्? तपाईँ हामीलाई यी घरहरूले चाहिँ रोगी बनाउँदैन भन्ने कसैले ग्यारेन्टी दिन सक्छ? र अहिले त देखासेखीमा जे पनि कपी गर्ने सिस्टम छ। हाम्रा ऋषि परम्परामा वा हाम्रो वैदिक प्राकृतिक घरहरू कस्ता थिए, कस्तो वास्तु मिलाएर बनाएका घरहरूले चाहिँ शरीरलाई रोग लाग्न दिँदैन, वास्तु नमिलाएका घरहरू कति धेरै रोग लाग्ने हुन्छ। अनि वास्तु मिलाउँदा पनि कुन कुन तत्त्व कुन कुन ठाउँमा कसरी मिलाउने भन्ने एउटा ठुलो विज्ञान छ। अहिलेका आधुनिक इन्जिनियरहरूले पशुपति जस्तो मन्दिर बनायो भने पटक पटक आउँदाको भुइँचालोमा भत्किँदैन थियो होला। त्यतिखेरका इन्जिनियरको बारेमा कल्पना गर्नुहोस् त, पशुपति मन्दिर अहिलेसम्म जस्ता तस्तै रहनलाई कति ठुलो त्यहाँ वास्तुकला होला, कति ठुलो इन्जिनियरिङ होला। अहिलेका इन्जिनियरहरूले त्यस्तै मन्दिर अर्को बनाऊ भन्दा सक्छ त। जय सङ्गत। योभन्दा अगाडि आश्रमको उद्देश्यको बारेमा, आश्रमको बारेमा हामीले भिडियो बनाएका थियौँ। आशा छ यहाँहरूले हेर्नुभयो होला र फेरि हेर्न चाहनुहुन्छ भने पनि युट्युबमा भिडियोहरू छ, फेसबुकमा भिडियोहरू छ, लाइक पेजमा भिडियोहरू छ, हेरेर यहाँहरूले आवश्यक बुझ्न चाहेको कुरा हाम्रो बारेमा बुझ्न सक्नुहुन्छ। अब त्यो आश्रमको बारेमा भन्यो, आश्रमको उद्देश्यको बारेमा भन्यो र उद्देश्यहरूलाई परिपूर्ति गर्नको लागि, उद्देश्यहरू लागू गर्नको लागि हामीसँग गुरुयोजना के छ त? नेपालमा धेरै हामी गुरुहरू छौँ, तर हामीसँग आफ्नो गुरुयोजना छैन। हामी खालि दिन कसरी चलाउने, घर कसरी चलाउने, व्यवहार कसरी चलाउने वा आश्रम छ भने आश्रम कसरी चलाउने भन्दा माथि हामीले सोचेका छैनौँ। जस्तो उदाहरणको लागि धेरै आश्रमहरू, धेरै परिवारहरू, धेरै क्षेत्रकै नेतृत्व गरेर एउटा वडा बनेको हुन्छ। वडा वडाको नेतृत्व स्थानीय निकायले गरेको हुन्छ, स्थानीय निकायको फेरि प्रदेशले, जिल्लाले गरेको हुन्छ, त्यस्तै गर्दा गर्दा केन्द्रमा गरेको हुन्छ। हामीले हाम्रो दायराहरू बढाएका छैनौँ, किनभने हाम्रो सोचाइको दायरा चाहिँ आफू चल्ने, आफ्नो साधना गर्ने र अगाडि जाने मात्र छ। राष्ट्र धर्मसँग सम्बन्धित हाम्रो सोचाइको दायरा छैन। त्यही भएर हामीले अलिकति राष्ट्र धर्मलाई पनि हाम्रो जीवनशैलीसँग जोड्नुपर्छ। भौतिक रूपमा राष्ट्र धर्म निभाउने, आध्यात्मिक रूपमा आफ्नो धार्मिक साधना गरेर आत्मा र परमात्माको यात्रामा लाग्ने भन्ने हाम्रो सङ्घ संस्कृतिको मुख्य लक्ष्य हो। त्यही अन्तर्गत म आज सङ्गत आश्रमको गुरुयोजनाको बारेमा भन्नलाई आइरहेको छु। हामीले एकैचोटि आश्रमको बारेमा धेरै क्वेसनहरू आइरहेको हुनाले हामी यस्तो यस्तो गर्छौँ भनेर जानकारी सनातन बस्ती बनाउने भिडियो पछि आश्रमको बारेमा जिज्ञासाहरू बढेको हुनाले हामीले सनातन बस्ती बनाउनको लागि कस्तो गुरुयोजना बनाएका छौँ, हामीले बनाउने सनातन बस्तीभित्र कस्तो गुरुयोजना लागू हुन्छ वा हाम्रो सङ्गत आश्रमका सदस्यहरू कस्तो योजनामा चाहिँ बाँच्छन्, कस्तो काम गर्छन् भन्ने कुरा चाहिँ जानकारी दिनको लागि छोटो भिडियो बनाएको छु। हामीले 9वटा गुरुयोजना बनाएका छौँ। गुरुयोजना हामीले 9वटा शीर्षक छानेका छौँ। पहिलो कुरो हामीले योग शिविर, कर्मयोग, ज्ञानयोग, हठयोग, भक्तियोग र ध्यानयोग। मैले पहिले पनि 5वटा योगको बारेमा बताएको छु। हामीले 5वटा योगको प्रशिक्षण गर्छौँ। हामीले योग शिविरहरू चलाउँछौँ स्कुलमा, कलेजमा वा तपाईँहरूले आफ्नो क्षेत्रमा जस्तोसुकै ठाउँमा पनि व्यवस्थापन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। वा तपाईँहरू योग गर्न चाहनुहुन्छ भने नि हाम्रो आश्रममा आएर टिम बनाएर आएर व्यवस्थापनसँग सल्लाह गरेर समय मिलाएर आएर सिक्न सक्नुहुन्छ। र हामीले 5वटा योगको प्रशिक्षण गर्छौँ। जीवनै योग हो भनेर योभन्दा अगाडि भिडियो आइसकेको छ। योगलाई हामीले 5 भागमा बाँडेका छौँ बुझाउनको लागि। कर्मयोग, काम गर्ने कुराहरू भए, ज्ञान योग अध्ययन गर्ने कुराहरू भए, भक्ति योग भक्तिभावले साधना गर्ने कुराहरू भयो, हठयोग एक्सर्साइज शरीर शुद्धिकरणको लागि गर्ने कुराहरू भयो, ध्यान योग आत्मामा ध्यान गर्ने सुरुमा, त्यो पछि अब परमात्मा त आत्मा एक्टिभ भइसकेपछि परमात्मालाई चिनिन्छ, नत्र अहिले बेहोस आत्माले वा हाम्रो मनले, हाम्रो आँखाले हामीले अगाडि नै भगवान् आए पनि हामीले चिन्दैनौँ, किनभने हाम्रो आत्मा चाहिँ त्यो चिन्न सक्ने अवस्थामा जागृत छैन। त्यही भएर आत्मालाई जागृत गर्न सुरुको अवस्थामा ध्यान गरिन्छ, ध्यान योग। यसरी 5वटा योगको अभ्यास गरिन्छ। यो हाम्रो सनातन बस्तीमा पनि गराइन्छ, हाम्रो हरेक सदस्यको व्यक्तिगत जीवनमा पनि यी कुराहरू गराइन्छ। र तपाईँ आश्रममा बस्नुहुन्न, सनातन बस्तीमा बस्नुहुन्न, आफ्नै घरमा बस्नुहुन्छ भने पनि यो पद्धति अपनाएर 24 घन्टाको हामीले रुटिन बनाएका छौँ। 24 घन्टामा तपाईँले कति बजे के गर्ने भन्ने कुरा हामीले लेखेर दिन्छौँ र त्यही अनुसार तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने जहाँ बसे पनि धार्मिक जीवन बिताउन सकिन्छ। पहिलो कुरा एक नम्बरमा योग शिविरहरूको बारेमा बताएँ। दोस्रोमा गुरुकुल, किनभने शिक्षा पद्धति बिग्रेपछि सबै थोक बिग्रिँदो रहेछ भन्ने हामीले देखिसक्यौँ। किनभने तपाईँलाई याद होला हाम्रो 123 थरी भाषा छ नेपालमा। 123 थरी भाषा चाहिँ सबै भाषाहरू बच्दै आएको छ र अबको नयाँ पुस्ताले पनि त्यो भाषा, जस्तो नेवारले नेवारको भाषा, गुरुङले गुरुङको भाषा, राईले राईको भाषा बोलिरहेछन्, उनीहरूको परिवारमा त्यो भाषा चाहिँ बाँचिरहेको छ। तर पृथ्वीमा संस्कृत भाषा चाहिँ बाँचेन। सबैभन्दा पुरानो, सबैभन्दा राम्रो, सबैभन्दा सबैले पढ्न पर्ने, सबैले बुझ्न पर्ने, धेरै साहित्य भएको, सत्य कुराहरू भएको, साधना पद्धति भएको पुरानो सबैभन्दा शक्तिशाली भाषा जहाँबाट अरू भाषाहरूको विकास भयो, त्यो भाषा चाहिँ लोप भयो। किन भन्दा घर घरमा संस्कृत भाषा बोलिएन। अझ बिचको क्रममा आमाहरूले संस्कृत भाषा बोल्न जान्नु भएन। आमाले जबसम्म कुनै भाषा जान्नुहुन्न त्यो भाषा मातृभाषा हुँदैन। अहिले सांस्कृतिक भाषा मात्र भएर बसेको छ संस्कृत भाषा। मातृभाषा भइसकेपछि आफ्ना बालबच्चासँग आमाले जुन भाषामा गफ गर्नुहुन्छ त्यही भाषा चाहिँ निरन्तर रूपमा अगाडि बढ्दै जान्छ। अहिलेसम्म आमाहरूलाई त्यो भाषा संस्कृत भाषा नजान्नुको कारणले जुन घाटा भयो हामीले त्यो अहिले बेहोरिरहेछौँ। किनभने कतिपय श्लोकहरूमा के भनेको भन्ने कुरो अर्काले भनिदिएको कुरा हामीले पत्याउन बाध्य छौँ। त्यही भएर हामीले त्यस्तो गुरुकुल खोल्ने सोचेका छौँ जहाँ चाहिँ बोलीचाली नै संस्कृत भाषाबाट होस्, अङ्ग्रेजी लगायतको अहिलेको बाँच्नको लागि चाहिने सबै कुराहरू होस्, तर मुख्य कुरो बोलीचालीको भाषा मातृभाषा चाहिँ संस्कृत भाषा होस्। सांस्कृतिक भाषा त हाम्रो यसै पनि संस्कृत भाषा छँदैछ। त्यस्तो विद्यालय गुरुकुल खोल्दैछौँ जो अध्यात्म र भौतिकको दुइटैको ठुलो रिसर्च सेन्टर हुन्छ। त्यो हाम्रो सनातन बस्तीमा राख्ने गुरुयोजना मध्येको दोस्रो गुरुयोजना हो। तेस्रो पुस्तकालय। संसारका भौतिक र आध्यात्मिक विभिन्न शास्त्रहरू एकै ठाउँमा हामीले पढ्न पाउँदैनौँ र त्यति किताब सबै किनेर एउटा व्यक्तिले पढ्छु भन्दा पनि धेरै ठुलो खर्च आउँछ, धेरै महँगा महँगा किताबहरू छन्। त्यही भएर हामीले एउटा पुस्तकालय शास्त्र अध्ययन केन्द्र बनाउनु खोज्दैछौँ। त्यसलाई नेपाली भाषा पुस्तकालय भयो भने हाम्रो चाहिँ शास्त्र अध्ययन केन्द्र हो। त्यहाँ आएपछि संसारका सबै किताबहरू राखेर हामीले अध्ययन गर्नको लागि एउटा ठाउँ बनाउँदैछौँ। जस्तो मान्छे नेपालकै विद्वानहरू पनि कतिपय बेलायतका युनिभर्सिटीमा, अमेरिकाको युनिभर्सिटीमा गएर पुस्तकालयमा लगेर किताब खोजेर पढ्नुपर्ने अवस्था छ। कतिपय किताबहरू नेपालमा पाइँदैन, राख्न पनि सकिँदैन। हामीले त्यो कोसिस गर्छौँ, जति सक्दो राख्ने कोसिस गर्छौँ। तेस्रोमा पुस्तकालय भयो। चौथोमा हामीले जैविक खेती भनेका छौँ, कृषि। जस्तो तपाईँ हामीले जति ठुला कुरा गऱ्यौँ, वैज्ञानिक बने पनि, राजा बने पनि, महाराजा भए पनि, मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि बाँच्नलाई खाने त अन्न हो। अन्न नै विषादी भएको, युरिया भएको खराब छ भने तपाईँको शरीर त यसै बिग्रिन्छ, यसै रोगी हुन्छ भनेपछि तपाईँको जीवन बिगार्न सबैभन्दा बिगार्ने नै खाना हो। अहिले चाउचाउ, बिस्कुट, कुकिज, कोक, फ्यान्टा, दुनियाँदारी, अब के अरे मांसाहारी खानादेखि लिएर हरेक कुराहरूमा केमिकल पनि छ, खराब अब तमोगुणी खानाहरू पनि छ। यी सबै खानाहरूलाई व्यवस्थित गर्न हामीले जैविक खेती, फापर, कोदो, गहुँ, मकै विभिन्न प्रकारहरू बनाएर 7 दिनमा 7 थरी खाना बनाएर ग्रह अनुसारका खानाहरू बनाएर खाने हामीले क्यान्टिन चलाउँछौँ, रेस्टुरेन्टहरू चलाउँछौँ। हामीले रेस्टुरेन्टै खोल्यौँ भने पनि त्यो पद्धतिमा, हाम्रो वैदिक पद्धतिमा रेस्टुरेन्ट खोल्छौँ। अहिले जस्तो त्यो मरियासिनो बेच्नलाई, रक्सी बेच्नलाई चाहिँ हामीले रेस्टुरेन्टहरू, भोजन गृहहरू खोल्दैनौँ। भोजन भनेको जीवनको सबैभन्दा ठुलो कुरा हो। त्यही भोजनले गर्दा हामी बाँच्छौँ र त्यही भोजनले गर्दा हाम्रो मतीहरूको विकास भइरहेको हुन्छ। त्यही भोजनबाट हाम्रो गृह बन्छ र त्यही भोजनबाट बनेको गृहबाट नै अर्को सन्तान जन्मिने हो। भनेको कस्तो सन्तान जन्माउनलाई कस्तो खानपान चाहिन्छ भन्ने पनि हाम्रो पद्धति छ। यी सबै कुराहरूलाई हामीले अवलम्बन गरेर हामीले जैविक खेती गर्छौँ, प्राकृतिक खेती गर्छौँ, अर्ग्यानिक खेती गर्छौँ। त्यसको अभियानमा हामीले निरन्तर लाग्छौँ र हाम्रो सनातन बस्तीभित्रै त्यो पद्धति पनि हुन्छ।
अब अर्को कुरो फेरि केही न केही भए पनि जस्तै हामी नियममा बसे पनि हाम्रो शरीर चाहिँ विभिन्न कुराहरूले जोडिया हुन्छ, ग्रहका विभिन्न योगहरू हुन्छन्, विभिन्न रोगहरू हामीलाई लाग्छ, त्यसको लागि हामीले औषधि उपचार पनि गर्नुपर्ने हुन्छ। सनातन बस्तीपछि बस्तीका मान्छेहरू उपचार गऱ्यो भने कुन उपचार अपनाउने भन्दा आयुर्वेद, प्राकृतिक चिकित्सा, अकुप्रेसर, अकुपङ्क्चर लगायतका प्राकृतिक जुन उपचार पद्धतिहरू छन् त्यो पद्धति पनि हामी अपनाउँछौँ र त्यहीँ त्यो व्यवस्था हुन्छ। जस्तो आयुर्वेदिक जडीबुटीको खेती त्यहीँ हुन्छ, मतलब आयुर्वेदिक हस्पिटलहरू त्यहीँ खोलेका हुन्छन्, आयुर्वेदिक डक्टरहरू हाम्रै गुरुकुलबाट तयार हुन्छन्। त्यसरी हामीले सनातन बस्तीभित्रै यो व्यवस्था गर्छौँ। अर्को छैटौँ नम्बरमा पशुपन्छी पालन र गौशाला। पशुपन्छी पालन र गौशाला यी जीवजन्तुहरूसँग हाम्रो इकोसिस्टम एउटा इको सम्बन्ध छ, उनीहरूसँग एक किसिमको हाम्रो जीवन जोडिएको हुन्छ। उनीहरू बिना हाम्रो जीवन सम्भव छैन, हामी बिना उनीहरूको जीवन सम्भव छैन। त्यही भएर उनीहरूको पनि संरक्षण हुनुपर्छ भनेर पशुपन्छी पालन, गौशाला लगायतका विभिन्न कुराहरू हामीले सँगै जोडेर लान्छौँ, आश्रमभित्रै जोडेर लिएर जान्छौँ। र अर्को यज्ञालय, जसरी हामीले आफू बाँच्नलाई खान्छौँ, आफू सफा हुनलाई नुहाउँछौँ धुवाउँछौँ, त्यसै गरी यो पञ्चतत्त्वलाई सफा गर्ने र पञ्चतत्त्वलाई खुवाउने पनि कुराहरू छन्, जसलाई यज्ञ विधिबाट विभिन्न जडीबुटीहरू, विभिन्न हवनहरू, जौ, तिल, घिउहरू हामीले मात्रा मिलाएर हाल्दाखेरि त्योबाट निस्किएको धुवाँ, त्योबाट निस्किएको तत्त्वले चाहिँ यो ओजन तहलाई नै सफा गर्छ, प्रकृतिलाई नै सफा गर्छ। कतिपय अवस्थामा पानी परेन भने पानी पार्न सकिन्छ, बादलमा त्यसले धेरै ठुलो रोल गर्छ। त्यो कुराहरू हामी बिस्तारै त्यहीसँग सम्बन्धित विषयमा भन्दै जानेछौँ। त्यही विषयमा लामो छ त्यो कुराहरू, पछि त्यही विषय हामीले छुट्टै भिडियो बनाउँला। तर अहिले हामी यज्ञालय हवन पूजा गर्ने पद्धतिको लागि हरेक हाम्रा आश्रमहरूमा हाम्रा सदस्यहरूको जीवनसँग नजिकै जोडेर वा सनातन बस्ती जहाँ हामी बनाउँदैछौँ त्यहाँ हवन कुण्डहरू राख्छौँ र यज्ञ पनि हामीले 365 दिन गर्छौँ। हामी अहिले बसेको आश्रममा पनि 365 दिन पञ्चायन पूजा हुन्छ र हवन हुन्छ। र अर्को तीर्थाटन, जस्तो हामीले सबै कुरो एकै ठाउँमा बसेर मात्र संसार बुझ्दैनौँ, त्यही भएर हामी तीर्थस्थलहरूमा जानुपर्ने हुन्छ, देश विदेशमा जानुपर्ने हुन्छ। त्यसलाई पनि हामीले गुरुयोजनामै राखेका छौँ र गुरुयोजनाबाटै त्यसको पनि एउटा सेड्युल बनाएर वर्षको एक ठाउँमा जाने, एउटा मन्दिरमा जाने, एउटा क्षेत्रको के अरे तीर्थाटन पनि हुने भयो। अहिले पर्यटन भन्छन्, तीर्थाटन भनेको आवत जावत गरेर त्यहाँको आर्थिक स्थितिमा सहयोग पुर्याउने र नयाँ कुरो सिक्ने सिकाउने कुरा पनि हुन्छ। र देवी देवताको अब दर्शन गर्ने कुरो त एउटा आफ्नै धार्मिक महत्त्व छँदैछ। यी सबै कुरालाई जोडेर हामीले नेपालका 8-9 वटा तीर्थस्थलहरूलाई तोक्छौँ र त्यो तीर्थस्थलमा नेपालमा अभियान चलाउँछौँ र विदेशमा पनि जहाँ जानै पर्ने हुन्छ, जहाँ हाम्रो सनातन पद्धतिसँग जोडिएका तीर्थस्थलहरू छन् त्यहाँ पनि जोडेर हामीले एउटा अन्तर्राष्ट्रिय सञ्जाल बनाएर तीर्थाटन गर्छौँ। हाम्रो सनातन बस्ती यहाँ बसेका मान्छेहरूलाई पनि लिएर जाने र हामीले देशभरि बनाइएका सदस्यहरूलाई पनि लिएर जाने गरी तीर्थाटन गर्छौँ। अर्को 9 नम्बरमा हामीले राखेका छौँ सङ्गत बजार भनेका छौँ। जस्तो आश्रमहरूले बजारका कुरा किन गरे होला, फेरि व्यापारिक कुरो किन गरे होला भन्ने कुरा होला। आश्रममा बस्ने मान्छेलाई पनि कपडा चाहिन्छ, आश्रममा बस्ने मान्छेलाई पनि खानेकुरा चाहिन्छ, आश्रममा बस्ने मान्छेलाई पनि तरकारी चाहिन्छ, आश्रममा बस्ने मान्छेलाई पनि अन्नपानी चाहिन्छ, आश्रममा बस्ने मान्छेलाई पनि बजारका धेरै कुराहरू चाहिन्छ। तर त्यो धेरै कुरा चाहिँ अहिले के छ भने यति तमोगुणी छ र यति खराब कुराहरू बजारमा छ कि त्यो जस्ताको तस्तै हामीले स्वीकार्यौँ भने साधना गर्न सकिँदैन। हामी चाहिँ असुर जस्तो, राक्षस जस्तो उत्तेजित होइन, बेहोस, जतिखेर पनि चिडचिडाइरहने, फ्रस्ट्रेसन, डिप्रेसन हुने खालका इन्भाइरोमेन्ट चाहिँ अहिलेको बजारले दिइरहेको छ। त्यही भएर हामीले सङ्गत बजार भनेर परिकल्पना गरेका छौँ, जसले घाँस, बाँस र कपासको व्यवस्थापन गर्छ। कस्तो खानेकुरा कस्तो बेच्ने, स्वदेशी प्रोडक्टहरू कसरी बेच्ने, देशको ऋण लागुन्जेलसम्म कस्तो अर्थनीति अपनाउने, देशको ऋण तिरिसकेपछि कस्तो अर्थनीति अपनाउने, विश्वका मानव समाजको कल्याणको लागि कस्तो कस्तो शास्त्रीय मान्यताहरू छन्, त्यो अन्तर्गतको हामीले विधिहरू अपनाउँछौँ र हामीले सङ्गत बजार भनेर अहिले त अनलाइन बजारहरू पनि सुरु छन्, हामीले त्यो सुरु गर्छौँ र त्यहाँ चाहिँ खाने, लाउने, बस्ने, हिँड्ने हाम्रा सभ्यताहरूको बारेमा हामीले जानकारी दिन्छौँ, मार्केटिङ गर्छौँ र त्यो भन्छौँ मात्र होइन, हामी आफ्नै जीवनमा लागू गरेर हामी त्यस्तै स्टाइलले बाँच्छौँ, हामी बाँच्छौँ, हामी बाँचेको देखेर अरूले पनि सिक्छन् र त्यसको बारेमा प्रचार प्रसार पनि गर्छौँ। र हामीले जस्तो अहिले भाटभटेनी सुन्नुहुन्छ, के के बिग बजार सुन्नुहुन्छ, देश विदेशका मार्केट सुन्नुहुन्छ, त्यस्तो मार्केट चाहिँ स्वदेशी प्रोडक्टहरूको मात्र मार्केट खोल्छौँ, त्यस्तो खोल्ने कोसिस गर्छौँ, जसले गर्दा रोजीरोटीको पनि ग्यारेन्टी भयो। मान्छे हाम्रो सदस्यहरू चाहिँ बेरोजगार भएर मागेर मात्र खाने सोचाइ राखेर आश्रममा बस्ने पनि प्रथा रहँदैन, आफ्नो काम गरेर खाने प्रथा रहन्छ। र घाँस बाँस कपासमा चाहिँ के जोडिँदैन र जन्मेदेखि मर्ने बेलासम्म मान्छेलाई जे जे चाहिन्छ, जस्तो बस्दाखेरि पनि त घर कस्तो बनाउने भन्ने कुरा बहस हुनु पऱ्यो नि। अहिले नेपालमा बनेका घरहरू प्राकृतिक छन्, यिनीहरूले के स्वास्थ्य मैत्री छन्? तपाईँ हामीलाई यी घरहरूले चाहिँ रोगी बनाउँदैन भन्ने कसैले ग्यारेन्टी दिन सक्छ? र अहिले त देखासेखीमा जे पनि कपी गर्ने सिस्टम छ। हाम्रा ऋषि परम्परामा वा हाम्रो वैदिक प्राकृतिक घरहरू कस्ता थिए, कस्तो वास्तु मिलाएर बनाएका घरहरूले चाहिँ शरीरलाई रोग लाग्न दिँदैन, वास्तु नमिलाएका घरहरू कति धेरै रोग लाग्ने हुन्छ। अनि वास्तु मिलाउँदा पनि कुन कुन तत्त्व कुन कुन ठाउँमा कसरी मिलाउने भन्ने एउटा ठुलो विज्ञान छ, त्यहाँ अर्कै इन्जिनियरिङ छ। जस्तो अहिलेका आधुनिक इन्जिनियरहरूले पशुपति जस्तो मन्दिर बनायो भने पटक पटक आउँदाको भुइँचालोमा भत्किँदैन थियो होला। त्यतिखेरका इन्जिनियरको बारेमा कल्पना गर्नुहोस् त, पशुपति मन्दिर अहिलेसम्म जस्ता तस्तै रहनलाई कति ठुलो त्यहाँ वास्तुकला होला, कति ठुलो इन्जिनियरिङ होला। अहिलेका इन्जिनियरहरूले त्यस्तै मन्दिर अर्को बनाऊ भन्दा सक्छन् त? भनेको त्यस्ता धेरै कुराहरू हाम्रो सभ्यताभित्र छन्, पूर्वीय दर्शनका सभ्यताहरूभित्र छन्, शास्त्रहरूभित्र छन्, इतिहासहरूभित्र छन्, साहित्यहरूभित्र छन्। त्यो भित्रबाट हामीले सत्य तथ्य खोज्दै हाम्रो जीवनमा लागू गर्ने प्रथा गर्छौँ। त्यही भएर हाम्रो म छोटकरीमा भन्छु, योग, गुरुकुल, पुस्तकालय, जैविक खेती, औषधालय, पशुपन्छी पालन, यज्ञालय, तीर्थाटन र सङ्गत बजार, यो हामीले 9वटा गुरुयोजना बनाएका छौँ। यो भित्र खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने सबै जन्मेदेखि मर्ने बेलासम्मका सम्पूर्ण पद्धति पर्ने भएको हुनाले यो 9वटा कुराभित्रै मान्छेको सम्पूर्ण जीवन छ र उसले जीवन खोज्न सक्छ भन्ने कुरामा जस्तो शास्त्र अध्ययन केन्द्र नि हाम्रो रिसर्च सेन्टर हो, वैज्ञानिक कुराहरू त्यहीँबाट हामीले अध्ययन गर्दै डेभलप गर्दै लिएर जान सक्छौँ र हाम्रा वैज्ञानिकहरूले तयार पारेका कुरा नि हाम्रो लागि शास्त्र हुन्छन्, हाम्रा वैज्ञानिकहरूले तयार पारेका कुराहरू पनि हाम्रो के अरे रिसर्च सेन्टरको उपलब्धि हुन्छ। यसरी हामीले भौतिक र अध्यात्मलाई सन्तुलन गरेर सङ्घ संस्कृति आबद्ध सदस्य लगायत समग्र समाज हामीसँग आबद्ध नभएर हाम्रो शुभचिन्तकहरू हामीलाई हाम्रो राम्रो होस् भनेर चाहने वा हामीसँग नजिक भएर आफू गर्न नसके पनि ठिकै छ, तपाईँहरूले गरेको हाम्रो शुभेच्छा छ भन्ने सबैको फाइदा हुने गरी यो 9वटा गुरुयोजना बनाएका छौँ। यसलाई जति लम्ब्याए पनि धेरै भन्न सकिन्छ, धेरै लम्ब्याएर भन्न सकिन्छ, तर छोटकरीमा फेरि म एकचोटि भन्छु, योग शिविर, कर्मयोग, ज्ञानयोग, भक्तियोग, हठयोग र ध्यानयोग, 2मा गुरुकुल, संस्कृत विद्यालय, 3मा पुस्तकालय, शास्त्र अध्ययन केन्द्र, 4मा जैविक खेती कृषि, 5मा औषधालय, आयुर्वेद, प्राकृतिक चिकित्सा, अकुपङ्क्चर र अकुप्रेसर, 6मा पशुपन्छी पालन गौशाला लगायतका कुराहरू, 7मा यज्ञालय हवन पूजाहरू, 8मा तीर्थाटन तीर्थयात्राहरू, 9मा सङ्गत बजार, घाँस बाँस कपासको व्यवस्था। यसरी हरेक कुराहरूको व्यवस्थापन गरेर हामीले एउटा नयाँ समाज जो आधुनिक युगमा आवश्यक छ, विभेदरहित समाज, छुवाछुत मुक्त समाज, क्षमताको आधारमा मान्छेले स्वाभिमानपूर्वक आत्मसम्मानपूर्वक बाँच्न पाउने समाजको परिकल्पनाका साथमा हामीले सङ्घ संस्कृति अभियान चलाइरहेछौँ। साथमा रहनुहोस्, सङ्गत गर्दै गर्नुहोस्। तपाईँ हाम्रो सङ्गतले देशलाई पनि राम्रो होस्, तपाईँ हामीलाई पनि राम्रो होस्, तपाईँ हाम्रो सङ्गतको जय होस्। जय सङ्गत।